नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। मध्य प्रदेशमा बोक्सीको आरोपमा महिलाहरू अपमानित हुने क्रम बढ्दो। महोत्तरीमा 57 वर्षीय एक महिलामाथि बोक्सीको आरोपमा दुर्व्यवहार। पाल्पाको रेब्दीकोट गाउँपालिका जोर्तेमा पहिरोमा कार पुरिँदा 3 जनाको मृत्यु, 7 जना घाइते। घाइतेको पाल्पा अस्पतालमा उपचार हुँदै। बाँकेको नेपालगञ्जमा सडक बत्ती जडानका लागि खनिएका खाल्डाखुल्डी अलपत्र। जीर्ण सडकका कारण दुर्घटनाको जोखिम, समयमा मर्मत गर्न स्थानीयको माग। र प्रधानमन्त्री दाहालको आसन्न चीन भ्रमणलाई लिएर पोखराका उद्यमी तथा व्यवसायीको चासो, भ्रमण पर्यटन प्रवर्धनमा केन्द्रित हुनुपर्ने सुझाव। आजको प्रदेश समाचार सुरु गरौं। मध्य प्रदेशको महोत्तरीमा बोक्सीको आरोपमा दुर्व्यवहार भएको सम्बन्धी समाचारबाट। मध्य प्रदेशको महोत्तरी लगायतका जिल्लामा बोक्सीको आरोपमा दिनहुँ महिलाहरू अपमानित, कुटपिट तथा दुर्व्यवहारको शिकार हुँदै आएका छन्। बोक्सीको आरोपमा मलमूत्र खुवाई कपाल समेत काटेर सामाजिक बहिष्कार गरिँदै आएका घटनाहरू बारम्बार बाहिरिँदै आएका छन्। तर पनि ठोस कानूनी कारवाही नहुँदा बोक्सीको आरोपमा दुर्व्यवहारका घटना बारम्बार दोहोरिने गरेका छन्।
महोत्तरी लगायत तराईका जिल्लाहरूमा बोक्सीको आरोपमा दुर्व्यवहारका घटना दिनहुँ बढ्दै गएका छन्। पछिल्लो समय मनारा सिस्वा नगरपालिका 10 स्थित मरुवाहीकी 57 वर्षीय सतीदेवी चौधरीलाई नातिनी बिरामी बनाएको भन्दै छिमेकी रामसिंहासन चौधरी सहितको समूहले बोक्सीको आरोप लगाउँदै दुर्व्यवहार गरेका छन्। चौधरीलाई अमानवीय ढंगबाट निर्घात कुटपिट गरी अर्धनग्न बनाई गाउँ घुमाएको घटना बाहिरिरहेको छ। चौधरीलाई दुर्व्यवहार गरी गाउँ घुमाउँदा समेत समाज भने मुख दर्शक बनेको थियो।
हम कहलिए सिकिल दुशासन के तरह तो हमरा साड़ी घींचले। हम कहली जे बात है, दुशासन के तरह तो हमरा साड़ी घींचले है, दुशासन के तरह तोरा भगवान के सजा देतो, बिना देले न रहतो, द के रहतो। फिर सब कहलक कि तू बोलबे, सब खेहार नहीं आयल। ओकर साजन जाए से साजन कहिया तो भगवे के ढमन से फेर बोलबे। ऐसा हम कहलिए हम तो जाइए रहल छी कि हम कहाँ के लड़े एलियै।
घटना बाहिरिए लगत्तै प्रहरीले घटनामा संलग्न रामसिंहासन चौधरी सहित 4 जना आरोपितलाई पक्राउ गरी कानुनी प्रक्रिया अगाडि बढाएको छ।
गाली गलौज गर्ने, जुत्ता चप्पल हिर्काउने र लगाएको वस्त्र समेत फुकालिदिने जस्ता अमानवीय कार्यहरू भएको पाइएको हुँदा सो घटनामा संलग्न सोही स्थानका 5 जना आरोपी मध्येमा 4 जनालाई चाहिँ हामीले पक्राउ गरेर बोक्सीको आरोप ऐन 2072 अनुसार कानुनी कारवाही गर्नको निमित्त जिल्ला प्रहरी कार्यालयमा हामीले कानुनी हिरासतमा लिएका छौँ।
करिब 3 साता पहिले पनि बोक्सीको आरोपमा महोत्तरीको पिपरा गाउँपालिका 4 की काजल कुमारीलाई श्रीमान विनोद दास सहितको परिवारका सदस्यले कुटपिट गरी गाउँ निकाला गरेको घटना बाहिरिएको थियो। त्यस्तै बोक्सीकै आरोपमा 2078 कार्तिक 28 गते महोत्तरी गाउँपालिका 3 बस्ने शिलादेवी झालाई आफ्नै देवर सञ्जय झाले हथौडा प्रहार गरी हत्या नै गरेका थिए। तर कर्तव्य ज्यान मुद्दाको आरोपित बनाइएको सञ्जय झा विरुद्धको मुद्दा अहिले विचाराधीन अवस्थामा छ। बोक्सी आरोप कसुर ठहर भए 8 वर्षसम्मको जेल सजाय र 1 लाखसम्मको जरिवाना हुने कानुनी व्यवस्था रहेको छ। तर पनि पैसा र शक्तिका कारण अधिकांश घटना समाजमै हराउने गरेका छन्।
बोक्सीको आरोपमा कसैले यदि कुटपिट गरेको छ भने त्यो मलाई बोक्सी भनेर आरोप लगायो, गाली बेइज्जती गर्यो, कुटपिट गर्यो भने त्यसमा बोक्सी सम्बन्धी कसुरमा चाहिँ मुद्दा चलाउन सक्ने स्थिति हुन्छ। र कुटपिट यदि गरेको छ र साँच्चीकै बोक्सीकै आरोपमा यदि कुटपिट गरेको छ त्यो प्रमाणित भयो भने 8 वर्षसम्म सजाय हुन सक्ने स्थिति छ। इजलासले त्यसमा चाहिँ परिस्थिति कस्तो थियो, कुन परिस्थितिमा कुन परिवेशमा बोलिएको छ भन्ने कुरोको चाहिँ आधार लिएर सजाय गर्ने स्थिति हुन्छ र त्यसमा 8 वर्षसम्म सजाय गर्ने।
पछिल्लो 5 वर्षमा नेपाल प्रहरीको तथ्याङ्क अनुसार बोक्सी आरोपमा 233 उजुरी दर्ता भएका छन्। त्यसमध्ये 123 मुद्दा मधेस प्रदेशकै रहेका छन्। बोक्सीको आरोपमा समाजमा दैनिक घटिरहेका घटनाहरू विभिन्न दबाव र प्रभावमा परी पीडितलाई डर धम्की देखाउँदै गाउँमै दबाउने गरेको देखिन्छ। प्राइम टेलिभिजनको लागि महोत्तरीबाट दीपक कुमार पाण्डेयको रिपोर्ट।
अब लुम्बिनी प्रदेशको पाल्पामा पहिरोले जीप पुरिँदा 3 जनाको मृत्यु भएको सम्बन्धी समाचार। पाल्पा गुल्मी सडक अन्तर्गत रेब्दीकोट गाउँपालिका 2 मा सुक्खा पहिरोले जीप पुरिँदा 3 जनाको मृत्यु भएको छ। पाल्पा गुल्मी सडक खण्ड अन्तर्गत देउराली र जोर्तेको बीच भागमा सुक्खा पहिरोले जीप पुरिँदा 3 जनाको घटनास्थलमा मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। दुर्घटनामा परी मृत्यु हुनेमा गुल्मीको रेसुङ्गा नगरपालिका 7 की 50 वर्षीय मनकला सुदारा, गुल्मी प्रहरीका कार्यरत प्रहरी सहायक हवलदार तानसेन नगरपालिका 11 बन्दी पोखराका 42 वर्षीय एम बहादुर बोहरा र पोखरा महानगरपालिका 25 हेम्जाका 31 वर्षीय विनोद तिमसिना भएको प्रहरीले जनाएको छ। गुल्मीको तमघासबाट पाल्पा हुँदै बुटवल जाँदै गरेको लु 1 ज 4600 नम्बरको रुरु रेसुङ्गा यातायात प्रणालीको जेप सडक स्तरोन्नति गरेको जोर्ते क्षेत्रमा सुक्खा पहिरोले च्यापिएको प्रहरीले जनाएको छ। घाइते 8 जना मध्ये चालक बालकृष्ण श्रेष्ठ सकुशल रहेका छन्। बाँकी घाइते 7 जनाको तानसेन पाल्पा स्थित लुम्बिनी मेडिकल कलेजमा उपचार भइरहेको छ। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं लुम्बिनी प्रदेशको नेपालगञ्जमा सडक जीर्ण भएको सम्बन्धी समाचारतर्फ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाको बजार क्षेत्रमा सडक बत्ती जडानका लागि खनिएका खाल्डाखुल्डी व्यवस्थापन नगरेका कारण दुर्घटनाको जोखिम बढेको छ। चार लेन सडक अन्तर्गत सुर्खेत रोडमा खनिएका खाल्डाखुल्डीका कारण सवारी सञ्चालनमा समस्या भएको छ। सडक विभाग र नेपालगञ्ज उपमहानगरपालिकाले सडक खनेर अलपत्र पार्दा यात्रुले शास्ति बेहोर्नु परेको छ।
बाँकेको नेपालगञ्जमा सडक बत्ती जडानका लागि खनिएका खाल्डा समयमा व्यवस्थापन नहुँदा सवारी सञ्चालनमा समस्याका साथै दुर्घटनाको जोखिम बढेको छ। 2080 मङ्सिर 7 सम्मको अवधिमा सक्ने गरी चार लेन सडक अन्तर्गत सुर्खेत रोडमा बत्ती जडानका लागि टक्सन एनर्जी प्राली काठमाडौँले 2079 मङ्सिर 6 गते कामको जिम्मा लिएको थियो। तर समयमा काम नगर्दा सडकमा खनिएका खाल्डा अल्पत्र परेका छन्, जसका कारण दिनौं दुर्घटना हुने गरेको छ।
हजारौं मान्छेहरू यो हिँड्ने सडक हो। यो सडकमा चाहिँ दिनानुदिन यसरी नगरपालिका अगाडि तपाईँले देख्न सक्नुहुन्छ यो बाटो खनेर यस्तो बनाएको छन्। यो चाहिँ एकदमै गैर जिम्मेवारी कुरा हो।
यो नगरपालिकाको लापरवाहीले गर्दा धेरै दुर्घटनाहरू भइरहेको हुन्छ, दिनदिनै दुर्घटना हुन्छ, कति मान्छे जख्मी भएर पनि गए हुन्छन् हस्पिटल, हामीले लगेर पुऱ्याएको हुन्छौँ। अब समस्या यस्तो बाटोहरूमा खाल्टो छ अनि यो नाला खनेको तपाईँको 1.5 महिनाभन्दा पनि बढी भइगयो, कसैले नगरपालिकाले कसैले केही वास्तै गर्दैन।
सडक बत्ती जडानका लागि 5 करोड 96 लाख रुपियाँमा भ्याटसहित टक्सन एनर्जी प्राली काठमाडौँले निर्माण कार्य सुरु गरेको थियो। तर सडक विभाग र नेपालगञ्ज उपमहानगरपालिकाको गैर जिम्मेवारीका कारण सडक अस्तव्यस्त बनेको छ। जीर्ण सडकका कारण दुर्घटनाको जोखिम बढेको भन्दै चौतर्फी आलोचना भएपछि नेपालगञ्ज उपमहानगरको ध्यानाकर्षण भएको छ। नेपालगञ्ज उपमहानगरपालिकाका मेयर प्रशान्त विष्टले पिसिङ गर्ने, बत्ती जडान गर्ने र मिटरको व्यवस्थापन गर्ने बाहेक सबै सडक डिभिजन कार्यालय अन्तर्गत ठेक्का भएको कारण सडक डिभिजन कार्यालयकै जिम्मा भएको बताएका छन्।
र जति चाँडो सक्छ, किनभने यो ट्राफिक व्यवस्थापनले गर्दा मान्छेलाई हिँड्न जहाँ जहाँ चाहिँ एकदम गाह्रो अवस्था भएको छ, त्यसलाई चाहिँ पिचिङ गरिदिनुहोस् भनेर हामीले पटक पटक भनिसकेका छौँ र यो बर्खाको कारण मलाई लाग्छ यो एक हप्ताभित्र उहाँहरूले गर्नुहुन्छ।
यता सडक डिभिजन कार्यालय नेपालगञ्जले सबै सकिसकेको र पिच गर्ने काम मात्रै बाँकी रहेको जनाएको छ। बर्सातका कारण केही काम बाँकी भएको डिभिजन कार्यालयले जनाएको छ।
पिच गर्ने काम मात्रै बाँकी हो। पहिले नै प्लानिङ त्यो गरेकै हो, बिचमा चाहिँ मौसमले गर्दाखेरि अहिले गर्न नसकेको हो, गर्न नमिलेको हो। अब चाहिँ मौसम सुधार हुँदैछ, 2 दिनमा चाहिँ गर्छु भनेर प्लानिङ चाहिँ गरिसकेको छ, 2 दिनमा काम हुन्छ।
स्थानीय तह र सडक डिभिजन कार्यालयको व्यवस्थाका कारण दिनहुँ शास्ति बेहोर्नु परेको भन्दै स्थानीय आक्रोशित भएका छन्। प्राइम टेलिभिजनका लागि बाँकीबाट रविन्द्र घिमिरेको रिपोर्ट।
अब पश्चिम नवलपरासीमा फरार प्रतिवादीहरू पक्राउ परेको सम्बन्धी प्रसंग। पश्चिम नवलपरासीमा 4 10 जना फरार प्रतिवादीहरूलाई प्रहरीले पक्राउ गरेको छ। दुई महिला सहित 8 जना फरार प्रतिवादीहरूलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीले जनाएको छ। जबरजस्ती करणी, जालसाझी, गाली गलौज र लुटपाटमा संलग्न फरार रामग्राम नगरपालिका 17 का 6 जना र सुराबल गाउँपालिकाका 3 का 4 जनालाई जिल्ला अदालत परासीमा पेश गरेको प्रहरीले जनाएको छ। उनीहरूमध्ये जबरजस्ती करणीको प्रतिवादीलाई 3 वर्ष जेल सजाय तोकिएको छ भने अन्यलाई 50 रुपैयाँदेखि 2000 रुपैयाँसम्म जरिवाना तोकिएको प्रहरी नायब उपरीक्षक भोजराज पाण्डेले बताएका छन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब गण्डकी प्रदेशको पोखराका व्यवसायीले प्रधानमन्त्रीलाई सुझाव दिएको समाचारतर्फ लागौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आसन्न चीन भ्रमणलाई लिएर पोखरा र गण्डकी प्रदेशका एजेन्डाहरू सामेल गर्न उद्यमी व्यवसायीले चासो दिएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चीनबाट अन्तर्राष्ट्रिय उडानका लागि प्रधानमन्त्रीले आफ्नो भ्रमणको दौरानमा पहल गर्नुपर्नेमा व्यवसायीहरूले जोड दिएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आसन्न असोज 4 मा हुने चीन भ्रमणका अवसरमा पोखरा र गण्डकी प्रदेशका एजेन्डाहरू उठान गर्नुपर्नेमा पोखरा व्यवसायीले चासो दिएका छन्। चीन भ्रमणका क्रममा गण्डकी प्रदेशका 5 प्राथमिकताका क्षेत्र तोकेर प्रधानमन्त्रीलाई ज्ञापनपत्र बुझाउने व्यवसायीले तयारी समेत गरेका छन्। पोखरामा भएको छलफलमा व्यवसायीले प्रधानमन्त्रीको भ्रमणमा चीनका सहरबाट पोखरा विमानस्थलमा अन्तर्राष्ट्रिय उडान सुरु गर्न र कोरला नाका खोल्न चीन सरकारलाई आग्रह गर्नुपर्ने सुझाव दिएका छन्। पोखरालाई गन्तव्य स्थल तोक्नुपर्ने, चीनले नेपालमा स्थापना गर्न लागेको महावाणिज्य दूतावास पोखरामा बनाउनु पर्ने र चिनिया पर्यटकलाई फ्री भिजाको व्यवस्था गरेर हवाई भाडा समेत घटाउने विषयलाई भ्रमणको एजेन्डा बनाउनु पर्ने पोखराका व्यवसायीको माग रहेको छ।
हामीले के भनेको थियो भन्दाखेरि चाहिँ अब यो अहिले बनाउने बेलामा यो गण्डकी प्रदेशलाई मात्र भनेर चाहिँ भन्ने कुरा हुँदैन। हामीले समग्र नेपाललाई नै कभर गर्ने तरिकाले यसको मेन पोइन्ट भनेको चाहिँ त्यहाँबाट आइसकेपछि पोखरै हुन्छ। पोखरा भइसकेपछि पोखराबाट चाहिँ सबै ठाउँमा चाहिँ डिस्ट्रिब्युट गर्न सजिलो हुने भएको हुनाले अलिक ठुलै खालको बनाएर मेन मेजर पोखरालाई बनाउनुपर्छ भन्ने कुरा पनि हामीले राखेको थियौँ त्यो बेला।
छलफलमा नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष आनन्दराज मुल्मीले चीनकै ऋण सहयोगमा विमानस्थल बनेको हुँदा चीनले नेपाल सरकारको कुरा सुन्ने विश्वास त व्यक्त गरेका छन्। मुल्मीले चीनसँगका नाकाहरूमध्ये कोरला सबैभन्दा उत्तम भएको बताएका छन्। मुस्ताङको कोरला नाका खोल्न प्रधानमन्त्रीले कूटनीतिक प्रयास गर्नुपर्नेमा मुल्मीको जोड थियो। मुल्मीले कोरला नाका खोल्ने हो भने भारतीय सीमाको त्रिवेणी नाका मार्फत भारत चीनको अन्तर्देशीय व्यापार पनि सहज हुने बताएका हुन्।
चेङडु भनेको हाम्रो ट्रान्जिट पोइन्ट पनि हो, हामी सबैलाई थाहा छ। जुन चेङडु भएर सिगात्सेसम्म ल्हासाबाट ठुलो ब्रोड गेजको रेल चलिरहेछ। सिगात्से हाम्रो सबैभन्दा ठुलो महत्त्वपूर्ण हाम्रो ट्रान्ज्याक्सनको ठाउँ हो, जसले कोरालालाई नाका खोल्नको लागि ठुलो मद्दत पुर्याउनेछ। त्यसैले चेङडु हाम्रो लागि व्यापारिक केन्द्रको रूपमा पनि स्थापित गर्न सक्ने भएको हुनाले त्यो चेङडु रुट र कुनमिङ हुँदै हङकङसम्मको रुट चाहिँ त्यति मात्र सञ्चालन गरे पनि हामीलाई पुग्छ भन्ने कुरो चाहिँ एउटा प्राथमिक विषय हामी राखेका छौँ।
त्यस्तै छलफलमा पोखरा पर्यटन परिषदका अध्यक्ष पोम नारायण श्रेष्ठले कोरला नाका खोल्दा मानसरोवर जाने पर्यटकका लागि सुविधा पुग्ने बताएका छन्। कार्यक्रममा सहभागी व्यवसायीहरूले प्रधानमन्त्रीको चीन भ्रमण मुख्य गरी पर्यटन प्रवर्धनमै केन्द्रित हुनुपर्ने सुझाव दिएका थिए।
नेपाल एयरलाइन्सले ट्रान्जिट पोइन्टसम्म लान त सक्छ, त्यहाँबाट लङ फ्लाइ गर्न नसके पनि सर्ट होल्ड त गर्न सक्छ। त्यसकारण योतर्फ यो एयरलाइन्सलाई नै चलायमान बनाएर हैन, अहिले म्याक्सिमम् युरोपियन टुरिस्टहरूलाई कसरी नेपाल एट्र्याक्ट गर्ने, कसरी एसियन टुरिस्टहरूलाई ल्याउने, कसरी मिडल इस्टको टुरिस्टहरूलाई पनि नेपालमा ल्याउने भनेर अघिल्लो सरकारले 25-20 लाख मान्छे ल्याउँछु भनेर मानिसहरूले थुप्रो इन्भेस्ट गरिसक्नु भएको छ।
कार्यक्रममा सहभागी व्यवसायीहरूले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान नै प्रधानमन्त्रीको चीन भ्रमणको एजेन्डामा समेटिनुपर्ने माग समेत राखेका छन्। प्रधानमन्त्री दाहाल भदौ अन्तिममा अमेरिकामा आयोजित संयुक्त राष्ट्र संघीय महासभामा सम्बोधनका लागि अमेरिका जाँदैछन्। अमेरिकाबाट नै असोज पहिलो साता चीन भ्रमणमा जाने कार्यक्रम तय भएको छ।
अन्त्यमा कञ्चनपुरमा आन्दोलनरत शिक्षकहरूले विरोधका कार्यक्रम स्थगित गरेको समाचार। कञ्चनपुरमा आन्दोलनरत शिक्षकहरूले सबै खाले विरोधका कार्यक्रम स्थगित गरेका छन्। सिद्धनाथ माध्यमिक विद्यालयका लेखापाल वीरेन्द्र जोशीमाथि भएको घटनालाई लिएर विगत 3 दिनदेखि शिक्षकहरूले विरोधका कार्यक्रम घोषणा गरेका थिए। आन्दोलित शिक्षक महासंघले अघि सारेका सबै माग पूरा गर्ने सहमति गरेपछि आन्दोलनका सबै कार्यक्रम फिर्ता लिएका हुन्। मंगलबार जिल्ला प्रशासन कार्यालयमा प्रशासन र शिक्षक महासंघबीच भएको छलफलमा 5 बुँदे माग सम्बोधन गर्ने सहमति भएको थियो। भदौ 3 गते विद्यालयमा प्रहरी नियन्त्रणमा रहेका लेखापाल जोशीमाथि निर्घात कुटपिटको घटना भएपछि शिक्षक महासंघले घटनामा संलग्नलाई कारवाहीको माग गर्दै आन्दोलन गर्दै आएका थिए। त्यस्तै शिक्षक उपचारमा संलग्न लाग्ने खर्च, विद्यालयभित्रै हतकडी लगाउन आदेश दिने प्रहरी अधिकृतलाई कारवाही र शिक्षकहरूलाई सुरक्षाको प्रत्याभूत लगायतका माग गर्दै आएका थिए। महासंघले उठाएका सबै माग पूरा गर्ने सहमति भएपछि शिक्षण संस्था बन्दको सबै खाले कार्यक्रम स्थगित भएको र विद्यालयहरू सुचारू गरिने नेपाल राष्ट्रिय शिक्षक महासंघले प्रेस विज्ञप्ति मार्फत जानकारी गराएको छ। घाइते शिक्षक जोशीको धनगढी स्थित निसर्ग अस्पतालमा उपचार भइरहेको छ। कुटपिटमा संलग्न 8 जना मध्ये 7 जनालाई प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान गर्दै आएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मध्य प्रदेशमा बोक्सीको आरोपमा महिलाहरू अपमानित हुने क्रम बढ्दो। महोत्तरीमा 57 वर्षीय एक महिलामाथि बोक्सीको आरोपमा दुर्व्यवहार। पाल्पाको रेब्देकोट गाउँपालिका जोर्तेमा पहिरोमा कार पुरिँदा 5 जनाको मृत्यु, 7 जना घाइते। घाइतेको पाल्पा अस्पतालमा उपचार हुँदै। बाँकेको नेपालगञ्जमा सडक बत्ती जडानका लागि खनिएका खाल्डाखुल्डी अलमल्ल। जीर्ण सडकका कारण दुर्घटनाको जोखिम, समयमा मर्मत गर्न स्थानीयको माग। र प्रधानमन्त्री दाहालको आसन्न चीन भ्रमणलाई लिएर पोखराका उद्यमी तथा व्यवसायीको चर्को चासो, भ्रमण पर्यटन प्रवर्धनमा केन्द्रित हुनुपर्ने सुझाव। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।